खुरीमा लाछ कि छैन, खुरीमा लाछ कि छैन, तिम्रो छोरा भगाइसके थाहा छ कि छैन, थाहा छ कि छैन। सामुना आमे ल। सँग यो झिक्ने यसरी यसरी झिक्ने, अब यसरी सुँगुरको मासु। दिदी चाहिँ अर्कै मासु खानुहुन्छ यता। दादाहरू गाउँकोहरू सुँगुरको मासु मिठो भयो अरे कि दादाहरू स्पेसल घरमा 2 घन्टा बाहिर बसेर फेरि लिन आउनु भएछ। सुरु गरियो। नाना
चिसोले पनि भनेको थियो कि।
नाना यता आउनु है। काले भाइ
निकाल्नु यो दिने अरूको। अब हामी यहाँ नाच्नु पनि सक्छौँ है गाइस।
नाच्नु सिङ्की हो राई नै राई जानु। ए कान्छी साली है, आफ्नै साली ल, प्योर साली। एभ्रिवान, हवा एन्ड सेवा सबैजनालाई। आज चाहिँ म धेरै दिनपछि भ्लग बनाएर आउँदैछु। अलिक बिर्सी पनि सकेको छ बोल्नु पनि। आज चाहिँ हामी साकेला जाँदैछौँ, तिनकुने होइन, काठमाडौँको तिनकुनेमा। साकेलाको यो उभौलीको अन्तिम हुनसक्छ सायद। आज चाहिँ हामी सबैजना फ्यामिली यहाँबाट चाहिँ तिनकुनेतिर पनि जाँदैछौँ। यहाँबाट किर्तिपुरबाट मेरो भाइहरू, नाना, भेनाजुहरू सबैजना आउँदै हुनुहुन्छ। अब म रेडी हुँदैछु अहिले चाहिँ। अब एकैचोटि राई ड्रेसमा भेटिन्छ। एकदमै गर्मी छ, यहाँ फ्यान चलिरहेछ। अब म रेडी हुँदैछु यता। हेलो गाइज, राईको नाममा कालो कराई भए जस्तो भएन। साडी लगाएको 1 घन्टा भइसक्यो, यस्तो पनि सकिनँ मैले, पसिना सकिछ। गाह्रो छ। पङ्खा चलाएर पनि गर्मी भएर पसिना सकियो कि यस्तो। साकेला जानलाई गाह्रो छ हो हामी राइनीलाई। ल फाइनली साथीहरू, हामी चाहिँ साकेला ड्रेस बुढाको त एकछिन यो भएर ल सरी फर साकेला। हामी चाहिँ अब फाइनली लुक्सहरू हेरिसक्नु भयो होइन। यता बुढा हुनुहुन्छ, यता हेरिदिनु त। अनि त्यसपछि हेर्नुहोस्, साकेलामा त छ्याङ जार नबोकी भएन हाम्रो। त्यसमाथि यो पोर्क सुँगुरको मासु है, यो चाहिँ साकेलाको लागि रेडी। यता छ अरू चिजहरू पनि। अब म प्याकिङ गर्दैछु। नानाहरू चाहिँ आइसक्नु भयो है, भाइहरू पनि आउँदैछन्। अब हामी जान लागेको, अब ready, let's go everyone Sakela. एकान्त कुना। ल हामी चाहिँ घरबाट नै लाग्यो अब तिनकुनेतिर। त्यहाँ त तिनकुने भनिरहेको छु किरण। अब एकैचोटि हामी दिदीहरूसँग भेटेर आउनु पऱ्यो त। ल हामीले चाहिँ यो बजारमा गएर साकेलामा गएर टक्कसँग यसमा जार खाने अनि प्लेटहरू किन्यो, खाने प्लेट चाहिँ किनेर अब यहाँ जाँदैछौँ है त। पछि चाहिँ जार मासु बोकिरहेको छु मैले चाहिँ अगाडि बाइक चलाउनु म चाहिँ यस्तो के गर्नु।
अब नानाहरूलाई फोन गर्छु म, त्यहाँबाट पार्किङ गरेर आउनुहुन्छ। यति धेरै मान्छेहरू आमामा, अहिले साँझमा झन् धेरै हुन्छ। चाहिँ बोका पत्री बोकिरहेछ। ल हामी चाहिँ नानालाई फोन गरेर बल्ल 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 फोन उठाउनु भयो। अहिले चाहिँ एउटा यहीँ आउनुहुन्छ अरे कि नाना? नाना यहाँ लिन आउनुहुन्छ अरे। हामी चाहिँ नानाहरू लिन आउँदैछ भनेर कुर्दा कुर्दा फेरि हामी चाहिँ नाना भएको ठाउँमा जान्छौँ। यहाँ बाक्सा बोक्सा बोसा पाक्दैछ, मासु नै मासु है। उहाँ चाहिँ आफ्नो साथीहरू भेट्दै हुनुहुन्छ। सुँगुरको मासु नखाने बुढा झोलामै छ है हाम्रो चाहिँ मासु, तर झोलामा हाम्रो चाहिँ प्याकिङ छ। अब एकैचोटि खाने हो। यता पनि ढुङ्गे सेकुवाहरू सब टन्नै रहेछ नि त। मासु नै मासु, सुँगुरको मासु नै मासु है। साकेला राईहरूको विशेष पर्व भएपछि कता पनि छिर्ने बुढा, जता पनि सेकुवै सेकुवा छ। हामीले चाहिँ नानाले लिन आउनुभयो यहाँ, तर अब फेरि यो बोकेर हिँड्नलाई गाह्रो भयो। ए साथीहरू भेटियो है। बजु ल है सबैजना आउनु भयो। ल हजुर भर्खर आइपुग्यो। हुन्छ
हामी त यस्तो बसेको छौँ।
हजुर यस्तै हो। ल
बजेलाई कान्छी माग्छ यहाँ दिदी। नाना खै नाना हराउला है। मिस के छ miss? Hello Jasmine, Jasmine, hello miss, hello miss, miss.
ल हामी चाहिँ सुरु गरियो। नाना
चिसो ल्याउने भनेको थियो कि माग्छ
उसले पनि चिसो ल्याउनु भनेको, फेरि मैले मानिनँ।
होइन, हामी यहाँ किन्ने भनेर आएको नि त।
नै अल्बर्ट अलिकति खाऊ है, हुन्छ है। लु भयो। राईको छोरा पो त। तपाईँ खानुहुन्न? मिठो त मिठो छ। ल यहाँ चाहिँ साना बुवाहरूसँग टाँसिरहेको छ दुईजना चाहिँ। अल्बर्ट को हो? हजुर इन्जिका कोसँग बस्नुभएको? हजुर बोल्नै सकेन भन्नु। हेर कुचुक्ने खेला तपाईँलाई त। सानो बुवासँग हिँडेर त टाँसेको टाँसेको हुन थाल्यो त। के हो के हो पारा? हामी चाहिँ यहाँ गाउँको सबैजना बज्यूहरूसँग सानीहरूसँग भेट भइसक्यो। अब चाहिँ भाइहरू फेरि साकेला नाच्नु गइसकेछ। अब एकैछिनमा फेरि भाइहरूसँग पनि भेट हुन्छौँ हामी। अहिले चाहिँ हामी यहाँ छ्याङ खानु थाल्यौँ, जार खानु थाल्यौँ होइन। बुढो चाहिँ खानुहुन्न फेरि। राईको छोरी पो त होइन, यस्तो घाममा पनि छोड्दैन।
यतिकै पनि बस।
अह यता चाहिँ मोबाइल छोड्दैन होइन। ल हाम्रो बहिनी पनि आइपुगेछ यहाँ, नाच्नु गएको रहेछ, अहिले आइपुग्यो।
फेरि आएन के? कता हो, कता कता?
ओइ नाना,
भाग्यमानी हुनु मेरो बुनु। ल मेरो बहिनी। अनि ऊ नानी बुनु चाहिँ को हो?
मेरो साथी,
साथी हो। ल भाग्यमानी हुनु ल नानी। ल मेरो बहिनीहरू पनि आइपुग्यो।
हेलो नमस्ते।
फाइनली मेरो बुनुहरूसँग पनि धेरै पछि भेट भयो है। ल है, मेरो अङ्कलको छोरी आफ्नै बहिनी हो नि है।
खै भेना,
यता चाहिँ भेना खै यतै हुनुहुन्थ्यो, अहिले कता गएछ नि? तिमीहरूलाई झन्
नमस्ते।
मुखे दाई कान्छी साली है, आफ्नै साली, यता प्योर साली। ल साली भेनाको पनि भेट भयो। यता पनि साली नै हो के? हो नि। लु ल्याउन आउन न, अङ्कलको छोरी।
अङ्कलको छोरी है, उता चाहिँ साथी रहेछ नानीको।
फोटो खिच्नु अरे अनि कसले खान्छ?
अब एकछिन है के म रफे गरिदिउँ के। ल ल खाइदिउँ है। साकेला यो हामी चाहिँ अहिले के अरे तिनकुनेमा चाहिँ साकेला मनाउन आएको, तर छ्याङले मनाइरहेको छ सबैजना दिदी बहिनीहरूसँग। ल thank you. को राइनी हो सुषमा?
त्यो हाम्रो नाना, माइली नाना हो।
नाना हो ए, कस्तो राम्रो देखिनु भएको है।
हो हेर उता
ल ल ल ल ल हो। हेलो बुनु, ब्युटिफुल ब्युटिफुल राइनीहरू यता छ। हेलो राइनीहरू, यता चाहिँ राई, यता कालो कराई है। म चाहिँ आज बुनुको कुन फोन हो? झ्याम्टा पछि
मजार अट्ठाइदिन्छु।
ल जार खाँदा पुने, जार खाँदा यहाँ हामी राइनीहरू।
नाना यता आउनु है।
बाहिर आइज त पुने, भिडियो बनाउनुपर्छ ल नाचेर एउटा।
त्यो त भिडियो भएको भएकै गर्दैछ त।
चिनिसके यो फोटोमा लाउनु भइसक्यो ए भिडियो। अब नाच्नु जाऊँ है त। ल कति कालो कालो भएको, म त तिमीहरूको छेउमा त के हो यस्तो। ल thank you. ए मान्छेले देख्दैछ है काले त भाइ आमा कसो नाना हेर्नु त, भाइ भन्दा पनि म कालो देखिन्छु।
म चाहिँ
म त सेतो देखिनुहोस् त। आऊ भन्नु खै नाना, माइला नाना, नाना त यहाँ ल दे है फोटो खिचौँ त।
खै यो दिउँ है अरूको।
दादा नमस्ते। मैले हल्का ल हाम्रो दादाहरू पनि आइपुग्यो। ए मामा पनि, मामा नमस्ते। के हो सबैजना? नमस्ते सबैजना। मामा कान्छा मामा के हो नमस्ते। हुन्छ सानो बाबु, म त मामै भन्थेँ। ए हो ल सानो बाबु फेरि नमस्ते हजुर। ए ल दादाहरू पनि गाउँको दादाहरू पनि आइपुग्नु भयो। ल हामी चाहिँ फोटोसुट हुँदाखेरि ल अहिले त बुनु। हजुर हजुर
माइती राजा
ए माइती राजाहरू आइपुग्नु भयो। हाम्रो नानाले भन्नुभएको। रोको रोको रोको, माइती राजाहरू यता हुनुहुन्छ
हौ
हो र। ल बुनुलाई चाहिँ आएको होइन। खुकुरीमा लाहा छ कि छैन, खुकुरीमा लाहा छ कि छैन, तिम्रो छोरा भगाइछ अब घर जाने बेला भयो होइन त। अब घरबाट ल्याएको मासु तरकारीहरू चाहिँ अब खाने कि नखाने त? घरबाट ल्याएको मासुहरू छ नि त कुनै, अब खानु कि नखाने त होइन?
घरमै लागेर खाने।
घरमै लगेर खानुपर्छ।
बङ्गुरको मासु।
बङ्गुरको मासु, बङ्गुरको मासु खाने क्या नै? हाम्रो सानीहरू हुन्छ है, हाम्रो गाउँकै सबैजना हुनुहुन्छ यता। दादा खाइदिउँ है त। सिन्की हो? ए हो त रहेछ। न चाख्नु त, चाख्नु। ट्याक्क अब यहाँ मासु सबै खाजाहरू निकालिँदैछ यहाँ। सबजना हाम्रो अहिले चाहिँ गाउँले सब भेट भयो है हाम्रो। हेलो, हाम्रो मामा श्री यता हुनुहुन्छ। ल अब चाहिँ यहाँ सबजना हाम्रो बहिनीले भान्सा गर्दैछ। मामा दिदी ठिक छ नि? मजा आइरहेछ नि? अब चाहिँ हामी टक्क बसेर खाजा खानु लाग्यो। लास्टमा पर हाम्रो खाजा खुवाइ चाहिँ साथीहरू है यता हुनुहुन्छ। हेलो गाइस, हेलो। ल अब खाम है मजाले बसेर मस्त। ओके आमा हामी पनि खाने। दादा सुँगुरको मासु पुग्यो? पुग्यो? नमस्ते। छ्याङ छ है अझै, अरू पनि चार छ है यहाँ। जाँदैछ। स्वागतम। हो ल, thank you दादा। उता भाइ हाम्रै टिमको यता आउनु न मामा, सानो मामा पछाडि नाना सानो बुवाले दिएको छैन हौ।
नै भन्नुहुन्छ।
हो र? ए ल त्यसो भए। हेलो भाइ यता हेर, तपाईँ मात्र छ कि के हो?
हेलो।
छैन। अब ल टक्कसँग यो झिक्ने यसरी यसरी झिक्ने, अब यसरी सुँगुरको मासु अरू टिप्नु न तपाईँहरू पनि।
यसो झिक्ने अनि यसरी
त दिदी पनि अर्को टिप्नु न, छैन उ त्यो।
छ पो त।
हजुर ल न टिप्नु, खाइदिउँ टक्क के हुन्छ मैले राखेको। ल दामी। दिदी चाहिँ अर्कै मासु खानुहुन्छ यता, आलुको मासु, हामी चाहिँ सुँगुरको मासु खान्छौँ है। अब मस्तसँग एकछिन खाने अनि त्यसपछि भेटौँ होला साथीहरू। फेरि अब आलुको पालो है, रोटी एक टुक्रा दिइहाल्नु त, खाइहाल्नु। आलु कस्तो मिठो है, कसले नानाले बनाएको होइन यो? कस्तो मिठो हो होइन आलु।
रोटी जस्तो भएछ।
आमा रोटी कस्तो नरम देखेको दिदीको होइन यो? ल यो चाहिँ दिदीले बनाउनु भएको रोटी है। ट्याक्कासँग म अब च्याट्ट यसरी खान्छु। जस्तो देख्दाखेरि राम्रो त्यतिकै मिठो रहेछ दिदी।
हेन्सिका भाइलाई पुछ्दै त
यिनीहरू हाम्रो आफ्नै तालमा, यिनीहरू आफ्नै तालमा छ। मिठो छ खान खानु न पानी खै। कस्तो आलुको चाहिँ फ्यान भयो म। जता हेऱ्यो मासु, जता हेऱ्यो आलु, जता हेऱ्यो रोटी, जता हेऱ्यो सुँगुरको मासु है। नाना जार खानु न, जार त कति धेरै आमामा हाम्रो छैन उ त्यहाँ झोलामा। रोटी दिए त बुनु, ए बुनुले रोटी ल्याइदियो फेरि। रोटी त कति हो कति हो, चिन कि के हो सानीलाई? सानीलाई चिन हो? आलु मिठो
मासु खान के आलु
हो, मासु चाहिँ पुगेन न। आलु कस्तो मिठो भयो, खाबा दुमिन न। तपाईँहरूको माग्नु त माग्नु। दादा गिलास छैन। ए यहाँ रहेछ।
छुट्टी दिए मागेर जाँदैछु।
ल बाई नाना, राम्रोसँग जानु।
बाई बाई बुनु, बाई, पछि आउँछु ल, कलमा बोल्दै गर ल।
ल नम्बर छ।
ल ल बाई बाई दिदी, बाई बाई नाना, बाई बाई छोरू, बाई।
भेना आउनुभयो?
लिनु आइसक्यो अरे, म चाहिँ त्यही भएर जाँदैछु ल।
भेना पनि आउनुभयो? ए ल हस्।
ल बाई बाई, बाई बाई बुनु, बाई बाई आन्टी सानी सबैजनालाई। बजु सानी म गएँ है सबैजना, ल बिस्तारो जानु ल, बाई बाई, बिस्तारो जानु ल सानी।
ल जानु। जाने आन्टी?
हजुर सबजना बाई बाई।
ए ल ल, कति टाढो त?
नजिकै हो तर लिनु आइसकेछ बाई, त्यहाँ उयो गर्नु। बजु गएँ ल, हजुर
ए ल
सबजनासँग भेटियो बजु ल, हजुर बाई बाई केटी हो।
बाई।
त साथीहरू म चाहिँ दिदीहरूलाई यहीँ छोडेर जाँदैछु सबैजना गाउँकोलाई, किनकि बुढाको बाहिर काम थियो, फेरि काम सकेर बाहिर मलाई घर पुगेर नै लिनु आइसक्नु भएछ। यहाँ गेटमा पार्किङको अलिक असुविधाको कारणले भित्र पस्नु भएन। म चाहिँ अब जाँदैछु, बुढा लिनु आइसक्नु भयो है। सबजना गाउँको सबैजनासँग बजु बाजेहरू होइन, दादा माइती राजाहरूसँग सबैजनासँग भेट भयो। तर एकैचोटि हामी खाजा खानुको लागि चाहिँ बेलुकैसम्म भेला हुनुको लागि टाइम लाग्यो। सो जस रमाइलो लाग्यो। अब चाहिँ हामी यहाँबाट छुटिन चाहन्छु। अब म बुढासँग भेटेपछि फेरि भेटौँला। ल यहाँ चाहिँ हाम्रो ल राईहरूको लम्ब भन्छ, घैटा भनेर चाहिँ मान्छेले सबैले बुझ्छ, तर राई भाषामा लम्ब भन्छ। यो यहाँबाट मस्त जार बेचिरहेको रहेछ है। हामीले चाहिँ टन्नै घरैबाट सबैजनाले 10-12 जम्पो चाहिँ जार ल्याएको थियो, सबले इन्जोय गर्यो साथीहरू। अब म बुढासँग भेट्नु छु है त। ल म चाहिँ बुढालाई भेटिसकेँ अहिले। उता के ऊ भनेको के हजुर ओके। ओहो ल अब चाहिँ बुढाको थोप्रा खिच्नु अलिक गाह्रो गाह्रो छ मलाई है। हामी चाहिँ अब घर जाँदैछौँ है। अघि झोला भरि थियो, अब चाहिँ अहिले झोला खाली छ है। तपाईँलाई नानाहरूले होइन सुन्नु त, तपाईँलाई रोटीहरू पठाइदिनु भएको छ कि? रोटी कस्तो मिठो आलु पराईहरू। अनि गएको छ नानाहरू, तपाईँ कराउनु भयो अनि म लिन आएको नि, जाउँ भनेर सब दादाहरू सबै गाउँकोहरू भेला भएको नि त अहिले लास्टमा।
भित्र लान दिँदैन अनि
त्यही भएर त
पनि जाँदिनँ भनेर अनि के गर्नु?
सबजना खाएर अहिले दादाहरू गाउँकोहरू सुँगुरको मासु मिठो भयो अरे के दादाहरू।